नमस्कार, साप्ताहिक कार्यक्रम पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। शिक्षा ऐनको नवौं संशोधन यति बेला विवादमा परेको छ। यो संशोधनले युवाहरूको भाग्य र भविष्यमाथि नै खेलबाड गरेको भन्दै विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका छन् अनि शिक्षाविदहरूले सार्वजनिक शिक्षा मास्ने षड्यन्त्रको रूपमा शिक्षा ऐनको नवौं संशोधनलाई लिएका छन्। शिक्षाविदहरूले तीन प्रमुख राजनीतिक दलहरूको मिलमतोमा सार्वजनिक विद्यालय सिद्ध्याउन गरिएको यो संशोधन खारेज नगरिए या नसच्याइए मुलुकको सार्वजनिक शिक्षा नै सकिने भनिरहँदा सत्तारूढ दलका भातृ संगठन विद्यार्थी संगठन समेत आन्दोलनमा उत्रिएपछि र उनीहरूले ज्ञापन पत्रसँगै अल्टिमेटम दिइरहेको बेलामा व्यवस्थापिका संसदले नै पारित गरेको शिक्षा ऐनको नवौं संशोधन के हुन्छ त? आजको पावर भ्युजमा हामी यही विषयको संवादमा छौँ। हामीसँग शिक्षाविद विद्यानाथ कोइराला र नेपाल विद्यार्थी संघका अध्यक्ष नयन सिंह महरा हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
म कोइराला सरबाट सुरु गर्छु।
हजुर,
यो शिक्षा ऐनको नवौं संशोधन यो माकुरी जालोमा फस्ने जो षड्यन्त्र भन्नुभएको छ, सार्वजनिक शिक्षालाई त्यसले सक्ने भन्नुभएको छ, संसदले आफ्नो अधिकार प्रयोग गरेर पारित गरेको विधेयक संशोधनप्रति यति धेरै रोइलो किन?
सांसदहरूको बुद्धि नभएर हो। मैले नचाहिने कुराकानी भने। किन त्यसो भने उहाँहरू त प्रणाली बनाउन बस्या हो नि त, होइन र? उहाँहरूले व्यक्ति बनाउन सोच्नुहुन्छ, पार्टीको कार्यकर्ता सोच्नुहुन्छ, भविष्यका मान्छेहरूलाई सोच्नु पर्दैन, विद्यार्थीलाई केन्द्रबिन्दुमा राख्नु पर्दैन, त्यो सबै कुराकानी गर्नु भएन। त्यसले गर्दाखेरि यो हाम्रो आक्रोश वा विमति जनाएको
यो संशोधनको जुन घटना भयो, जुन संशोधन पारित भयो, त्यो एकै दिनमा, एकै घन्टामा, एकै निमेषमा भएको होइन।
होइन,
कम्तीमा पनि 2 महिनादेखि यसको क्रम चलिरहेको थियो। त्यति बेला तपाईँहरूको स्वर ठुलो सुनिएन अनि पारित भए पछाडि स्वर ठुलो सुनिनुको अर्थ चाहिँ शिक्षाविदको धर्म निभाउनु भयो हो,
ठ्याक्कै होइन। किनभने जतिखेर उहाँहरूले संशोधन गर्न थाल्नुभयो, हामीले उहाँहरूलाई के भनेका थियौँ भने पहिले दिशा गर्नु हो, आठौँ संशोधनमा के लेखियो भनेर भनेदेखि अस्थायी शिक्षकलाई कि पैसा लिएर झर जाऊ कि चाहिँ स्थायी हुने भएदेखि यतातिर दरखास्त हाल भनेर चाहिँ कि भनेर भन्ने शब्द राखियो कि इदर अर भन्नुहोस् न।
परीक्षामा सहभागी हो
हामीले भन्यौँ होइन, त्यसो नगर्नुहोस् न, कि उहाँहरूलाई चाहिँ पैसा क्षमता छ भने देखाउनुहोस्, छैन भने पैसा लिनुहोस् घर जानुहोस् भनेर भनौँ न भनेर भनेको त्यो गर्नु भएन। अनि नौ ऐनमा चाहिँ संशोधनमा चाहिँ उहाँहरूले त्यसलाई सोहोर्या मात्रै हो। हामीले त अझ अर्को कुरोकानी पनि भनेका थियौँ। अब यो बिचमा जतिखेर आठौँ संशोधन भयो, आठौँ संशोधन हुँदाखेरि सङ्घीयताको यो रूप आएको थिएन, निर्वाचन भइसकेको थिएन। अब त निर्वाचन पनि भयो, निर्वाचित प्रतिनिधिहरू आए, त्यसो भए स्थानीय सरकारलाई जिम्मा पनि लगाइसक्यो, त्यो सरकार नै भइसक्यो। अब यो सरकारलाई कसरी काम गर्न सजिलो बनाउनुपर्छ भनेर भन्ने कुरा पो लगेर हाल्नुपर्छ। कहाँ यो नचाहिनेमा फसिरहेको? शिक्षक सेवा आयोग
भनेको यो ऐनको अहिले जो संशोधन गरिएको छ यो आवश्यकै थिएन।
जरुरी थिएन, किन भनेदेखि नि शिक्षक
तपाईँले अस्थायी शिक्षकहरूले पढाउन छोडेर भद्रकालीमा आन्दोलन गरिरहेको अनि यो व्यवस्थापिका संसददेखि सर्वोच्च अदालतसम्मले न्याय दिएन भन्दै सेनाका तपाईँ प्रमुखदेखि लिएर पूर्व राजा ज्ञानेन्द्रसम्म दरखास्त हालेको देख्नु भएन?
देखे राजासँग, हजुर एकदम मजासँग देखेँ। त्यतिखेर मैले चाहिँ बारम्बार उहाँहरूलाई के भन्यो भने, ए मित्र, तपाईँहरूको तागत छ भने चाहिँ प्रणालीमा जाउँ। त्यसो भएदेखि हामीसँग एउटा बाटो हुन्थ्यो, जसरी लोकसेवा आयोग छ, शिक्षक सेवा आयोगमा शिक्षकहरूले जतिखेर वर्षेनी खोलिरहने किसिमको प्रक्रिया बनाइदिउँ न, अस्थायी होस् कि स्थायी होस् कि राहत होस् कि पिसिएफ होस् कि वा करार होस् कि कोही होस् अथवा चाहिँ नयाँ मान्छेहरू होस्, त्यो त्यही प्रणालीमा जाओस् न। अनि त्यो प्रणालीबाट गइसकेपछि जो अस्थायी छ, जसले पढाउनु भएको छ, करार छ, उहाँको अनुभवलाई कति नम्बर दिने भनेर टुङ्गो गरिदिउँ न। 10 नम्बर त पहिल्यै टुङ्गो गरिरहेको छ, त्यो 10 नम्बर उहाँलाई हालिदिउँ न। पास गर्न सक्ने मान्छेलाई 10 नम्बर हालिदिउँ, उहाँको सम्भावना हुन्छ। पास गर्न नसक्ने मान्छेलाई खल्तीमा पैसा हालिदिउँ, उहाँको पनि जिन्दगी चल्छ। यो किसिमको बाटो गर्नुपर्ने हो नि त सांसदहरूले। सांसद भने त दूरदृष्टिको कुराकानी सोच्नुपर्नेमा कहाँको त्यो छोटो बुद्धि गरेर यो भद्रगोल मचाइदिएको त उहाँहरूले गरेको अपराध हो वास्तवमा।
नयन सिंहजी, तपाईँ त नेपाल विद्यार्थी सङ्घको अध्यक्ष, नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन, यसमा त तपाईँको विमति छैन नि।
हजुर हजुर, कतै छैन।
कङ्ग्रेस नेतृत्वको सरकार छ, प्रधानमन्त्री पनि नेपाली कङ्ग्रेसकै सभापति अनि शिक्षा मन्त्री तथा उप प्रधानमन्त्री पनि नेपाली कङ्ग्रेसकै नेता, उहाँकै प्रस्तावमा यो ऐन संशोधन भयो। यो त तपाईँलाई भलिभाँति थाहा छ।
अब संयुक्त विद्यार्थी आन्दोलनले हामी सम्मिलित सरकार र हाम्रो नेतृत्वमा भएका हिजोका विगतका थुप्रै सरकारहरू कुनै बेला यातायातको भाडा वृद्धिदेखि लिएर पेट्रोलियम पदार्थको मूल्य वृद्धिदेखिका थुप्रै सवालमा हामी हाम्रो नेतृत्वमा भएको गभर्मेन्टको खिलाफमा गएर संयुक्त विद्यार्थी आन्दोलनको दबाबले त्यो फिर्ता गराएको हाम्रो नजिर छ। त्यस कारणले हामी दुईटा कुराले अहिले यो शिक्षा ऐनको जुन अगाडि बढेको छ यसको विरुद्धमा गयौँ हामी।
अगाडि बढेको छ नभन्नुहोस् न, टुङ्गो लागेको छ।
अझै लालमोहर लाग्न बाँकी छ। हामीले राष्ट्रपतिसँग सार्वजनिक रूपमै संयुक्त विद्यार्थी सङ्गठनले अनुरोध गरेका छौँ।
राष्ट्रपतिसँग कति अधिकार छ संसदले गरेको निर्णयप्रति भन्ने त तपाईँहरू भलिभाँति जान्नुहुन्छ नि।
मलाई यस कारणले ज्ञापन पत्र राष्ट्रपतिलाई दिन जाउँ भन्दै थिएँ। मैले नै तपाईँले भनेको कुरा आफैले यो चाहिँ त्यहीँ प्रवेश गरिहाल्नु पर्दैन कि पार्टीका शीर्ष नेताहरूलाई कुरा गरौँ भनेर हिजो हाम्रो बैठकमा छलफल भएको छ।
यो चाहिँ तपाईँहरूले खालि देखाउनका लागि विद्यार्थी सङ्गठनहरू पनि छन् है, विद्यार्थी सङ्गठन पनि अझै पनि अस्तित्वमा छन्, यिनको पनि केही न केही मेलो र मेसो छ भन्नलाई गरे त हो नि होइन विरोध?
त्यस्तो होइन, अब समस्या छ, तपाईँलाई जानकारी छ। अब सत्य कुरा भन्दाखेरि नेपालका पोलिटिकल पार्टीका प्रभाव पार्न सक्ने हरेक नेता र कार्यकर्ताको शैक्षिक संस्थासँगको आबद्धता तपाईँले देख्नु भएको छ। र हामी जति बेला हाम्रा कुनै पनि कार्यक्रमहरू शिक्षामा सुधारको विषय लिएर जान्छौँ र आन्दोलनमा पुग्छौँ त्यति बेला हामीलाई धक्कामुक्का हरेक क्षेत्रबाट हुन्छ। यद्यपि हामीले कम्प्रोमाइज त गर्दैनौँ, तर कुनै कुनै बेला त्यहाँसम्म पनि बाध्यात्मक परिस्थितिमा पनि हामी कहिलेकाहीँ पुगेका हुन्छौँ। त्यस कारणले अहिलेको पनि यो देखाउने दाँत होइन। अहिले त कस्तो कि सबै पार्टीको एक दुईजना छन्,
होइन, तपाईँहरूको देखाउने दाँत थिएन भने नि नेवी सङ्घका अध्यक्षज्यू, यो मैले विद्यानाथ सरलाई सोद्धा पनि त्यही सोधेको थिएँ, तपाईँलाई पनि त्यही सोध्छु। यो 2 महिनादेखि त निरन्तरगामी प्रक्रियाको रूपमा थियो। तपाईँ अस्थायी शिक्षक आन्दोलन सङ्घर्ष समितिसँग माननीय शिक्षा मन्त्रीले दर्जनौँ पटक वार्ता संवाद गर्नुभएको छ। सिंहदरबार जान तपाईँहरूलाई पास पनि चाहिँदैन, तपाईँहरूलाई अनुमति पनि चाहिँदैन, तपाईँहरू त खुलम खुला जान पाउनुहुन्छ। त्यहाँ के के भइरहेछ तपाईँहरूलाई थाहा थियो। यत्रा बेर चाहिँ कानमा तेल हालेर बस्ने अनि 26% सांसदले पारित गरे पछाडि अनि आन्दोलनको कोकोलो मचाउने भने
त्यो होइन। आजभन्दा 14 दिन अगाडि विधेयक प्रोसेसमा गएको थियो, संसदमा छलफल हुँदै थियो। हामीले संयुक्त विद्यार्थी सङ्गठनको बैठक राखेर हामीले विधेयक कुनै पनि हालतमा पारित हुनुहुन्न, यसले 7 लाखको हाराहारीमा लाइसेन्स लिएर नयाँ पढाउनका लागि हामी टिचर हुन्छौँ, हाम्रो प्रतिस्पर्धा हामी देखाउँछौँ, हामी आफ्नो चाहिँ क्वालिटीलाई प्रदर्शन गरेर शिक्षामा फड्को मार्न चाहन्छौँ भन्ने विद्यार्थीको ढोका बन्द गर्छ। एउटा कुरा उनीहरूले पाउने जुन मौका छ त्यो छोपिन्छ। दोस्रोतिर सार्वजनिक विद्यालयहरू जसको क्वालिटी एकदम ह्रास भइरहेको छ भनेर हामी बारम्बार भन्छौँ र वास्तवमै गुणस्तरताको अभावमा हाम्रा विद्यालय छन्। 70% भन्दा बढी जम्मै विद्यार्थी अहिले पनि सार्वजनिक स्कुलमै पढ्छन्। त्यस कारण यी दुइटै खिलाफमा हामीले वर्गीय हिसाबले हामी विद्यार्थीका प्रतिनिधि हौँ, वर्गीय कुरा पनि बोल्नुपर्छ। 7 लाख विद्यार्थी जसरी लाइसेन्स के अरे आफू होल्ड गरेर बसेका छन् तिनका पनि कुरा हुन्। र अर्कोतिर गुणस्तरीय शिक्षाको कुरा जति बेला क्वालिटी एजुकेसनको कुरा हामीले बारम्बार उठाउँछौँ त्यसको पनि खिलाफमा छ यो। त्यस कारणले यो पास हुनुहुन्न। बरु एउटा काम गर्न सकिन्छ, विद्या सरले भने जस्तै एउटा टिचरले लामो समयसम्म समाजमा सेवा गरेको छ, कहिले आफ्नो तलबलाई पनि दुईवटा टिचरलाई बाँडेर पनि काम गरेका छन्। सर
कहिले कुनै राजनीतिक दलको नेता भएको शिक्षक सङ्गठनको व्यक्तिको खेताला भएर पनि पढाइदिएको छ।
म भन्दैछु, त्यो पनि आउला त्यसैमा। त्यस कारणले उनीहरूको योगदानलाई हामीले चटक्कै बिर्सिनुहुन्न र उहाँहरूलाई चाहिएको उहाँहरूको परिवारको भरपोषण, परिवार चलाउने कुरा हो मेजर, आफ्नो जिन्दगी र परिवार चलाउने कुरा मेजर हो जस्तो लाग्छ मलाई। त्यसकारण जुन गोल्डन ह्यान्ड चेक भन्छन् त्यसको व्यवस्थापनमा 10 लाखभन्दा बढी 12 लाख पनि राज्यले दिएर फरक पर्दैन। 26,000 टिचरहरूलाई हाम्रो यदि शिक्षा
किन राज्य कोषबाट यसरी नै अन्य क्षेत्रमा पनि दोहन भएकै छ?
म त्यो दोहन त भयो त, माओवादीका लडाकुहरूलाई त हामीले पर्याप्त रकम दियौँ भनेपछि हिजो
दसैँमा पार्टीका कार्यकर्ताले पनि ठुलै रकम पाउँछन्।
यो त्यो त्यसै अन्तर्गत पऱ्यो त्यो पनि। त्यस कारणले चाहिँ विभिन्न तौरले हाम्रो रकम गएकै छ, तर उहाँहरूले त साँच्चीकै सेवा गरेको हो। यस कारणले उहाँहरूले पनि राज्यलाई सहयोग गर्नु पर्यो। उहाँहरूले राज्यलाई सहयोग गर्ने भनेको के हो कि आफूले खुरुक्क पद छोडिदिएर गइदिनु पर्यो। राज्यले पनि उहाँहरूको जिन्दगी चल्ने किसिमको प्रबन्ध मिलाइदिएर 10, 15, 12 लाख कति पैसा हुन्छ त्यो दिएर दुइटै बाटो खुला गर्यो भनेपछि शिक्षामा पनि गुणस्तरता आयो, उहाँहरूको परिवारको पनि उहाँको पनि जिन्दगी चल्यो र हाम्रा जस्तै शिक्षाविददेखि विद्यार्थीहरू सबैका कुरा जहाँ जहाँ हामीले उठाएका छौँ हाम्रा कुराको पनि सम्बोधन भयो भन्ने कुरा हामीले भन्दा भन्दै अब यो हामीलाई सांसदहरूसँग कुरा गऱ्यौँ, हामीले पार्टीका नेताहरूसँग कुरा गऱ्यौँ। यो 14 दिन अगाडिको बैठक गरिसकेपछि हामीले सोध्छौँ यो गए हुन्न होला, पास हुन्न होला भन्यौँ सबैले, हामीले भेटेका जतिलाई।
तपाईँहरूलाई पत्यार लागेन, उहाँहरूलाई पनि पत्यार थिएन।
हामी होइन, उहाँले भन्यो, हामी पत्याएर बस्यौँ। एकाएक चाहिँ अब अस्ति 2-3 दिन अगाडि त एकदम कम मात्रै सांसदमा आज चाहिँ अकस्मात शिक्षा विधेयक पारित भयो भन्छ, आयो त चोर गल्लीमा छिर्या जस्तै। त्यस कारणले यो कुरा गलत हो। यो हाम्रो पार्टीको सरकारले गरोस् अथवा अरू पार्टीको सरकारले गरोस्, यो नीतिगत रूपमा यसले गुणस्तरीयतामा जसरी शिक्षालाई लैजाने हाम्रो सोच छ त्यसको खिलाफमा छ। भर्खर मात्रै उच्च स्तरीय आयोग बनेको छ, त्यो त्यसको मिसनको पनि खिलाफमा छ, नै त्यसको विरुद्धमा पनि छ।
भारी भरकम आयोग।
ठिक भन्नु, 65 सदस्यीय।
विद्यानाथ सर, यो जो नेविसङ्घ अध्यक्षज्यूले भन्नुभएको छ नि, चोर बाटोबाट तथापि संसदले औपचारिक प्रक्रिया पुरा गरेको भनेको छ, जो पारित भएको छ, उहाँहरूलाई जसरी सांसदहरूले पनि विश्वास दिलाउनु भएको थियो र उहाँहरू पनि विश्वस्त हुनुहुन्थ्यो, तपाईँहरूसँग पनि छलफल भएको थियो होला नि यो विधेयक यसरी संशोधन गर्दा के हुन्छ भनेर।
हजुर,
यो मुलुकमा शिक्षाविद भनेको गिने चुनेको त तपाईँहरू नै हो।
हामीसँग कसैले सोधेन। किन मैले भने भनेदेखि शिक्षा मन्त्रालयको सहसचिवजीले कुराकानी गर्नुभएको थियो। उहाँले कुरा गर्दाखेरि मैले भने अब दिशा गर्नुहोस्, सोहोर्नुहोस्, मैले शब्दै प्रयोग गरेको त्यही हो। किनभने हिजो दिशा गर्नुभएको थियो आठौँ संशोधनमा, मैले बारम्बार भनेको थिएँ ए यो नगर्नुहोस् न,
यो प्रतिशतको खेल र खेलो त त्यहीँबाट सुरु भयो।
त्यहीँबाट सुरु भयो। त्यसो हुँदाखेरि चाहिँ यो नगर्नुहोस् भनेर भनेको होइन, परिस्थितिवश भनेर भनेर भन्नुभयो। अरूहरूले मसँग सोधेनन्, किनभने मैले त ठाडै भन्छु, मेरो त लिनु दिनु छैन, म त सिधा भन्छु तपाईँहरू यो बदमासी गर्नुभयो, किनभने हिजो पनि बदमासी गरे हो, हिजोका मन्त्रीहरूले पनि नगरे होइनन्, उदाहरण छन् होइन, दिननाथ शर्मादेखि लिएर अरूसम्म, अथवा चाहिँ नि के भन्छ
सबैले गङ्गालाल तुलाधर, गिरिराजमणि पोखरेल, धनीराम पौडेल हुँदै गोपालमान
गङ्गालालले छोडेनन्, गिरिराजमणि पोखरेल कसैले छोडेनन्।
अहिले
श्रेष्ठसम्म
एकदम
पनि त राष्ट्रिय सहमति भयो नि, एक दुईवटा गिने चुनेका केही बाहेक।
गडबड गर्नेमा राष्ट्रिय सहमति भयो भने राम्रो बनाउनेमा राष्ट्रिय सहमतिको कुराकानी आएन।
संविधान लेख्ने राष्ट्रिय सहमति पनि यिनै दलले गरेका थिए। शिक्षा
त्यहाँ त अलिकति कमको थियो, अलिकति केहीको विरोध थियो, तर अहिले त त्यसभन्दा नि बढी अलिकति राष्ट्रिय साँच्चीकै राष्ट्रिय सहमति नै भएको छ, त्यस्तै देखिन्छ।
मधेसवादी दल पनि उपस्थित।
त यता त कहीँ केही देखिँदैन।
होइन, खाना पाउने मामिलामा उहाँहरू सहमत हुनुहुन्छ।
यसमा खान पाउने मामला अथवा उहाँहरूको स्वार्थ कहाँ जोडिया छ?
आफ्नो कार्यकर्ता दुईवटा ठाउँमा, एउटा चाहिँ खाने मामलामा स्वास्थ्य मिल्दो रहेछ, किनभने भत्ता बढाउने बेलामा उहाँहरू कहिले पनि विरोध गर्नुहुन्न। दोस्रो, कार्यकर्ता पोस्ने बेलामा विरोध गर्नुहुन्न, किनभने उहाँको कार्यकर्ता हो नि त, यो त ठुलो कार्यकर्ता हो। तर उहाँहरूलाई प्रणाली बनाउनेमा चाहिँ कहिले चिन्ता हुँदो रहेछ र चिन्तन पनि हुँदो रहेछ। चिन्तन हामीले भन्दाखेरि पनि उहाँहरूलाई सोच्ने बुद्धि हुँदो रहेछ, किनभने बारम्बार म कराइरहेको छु, सडकदेखि लिएर लेख्नेदेखि लिएर दुनियाँभर ठाउँमा कराइरहेको छु, ए भाइ कमसेकम शिक्षकहरू जो पदोन्नति गरेर गए, माने स्थायी भएर गए, तिनको सम्मान त गरौँ। किनभने जस्तो 24 घ भनेर भनेर कर्मचारी तन्त्रमा चाहिँ जुन जात्रा भयो, पानी बढुवा भनेर भनेर चाहिँ बेइज्जत भयो, त्रिभुवन विश्वविद्यालयमा स्वतः स्थायी र त्यसपछि गएर चाहिँ एक तह पदोन्नति भनेर भनेर जुन जात्रा भयो, त्यो जात्रा फेरि अब दोहोऱ्याउँदै जाने हामी। त्यो जात्राले चाहिँ जुन बदनाम भयो नि, पास हुनेलाई पनि बिजोग भयो कि अहिले अस्थायीलाई पास गरे भनेर भन्नलाई पनि बिजोग भएको छ। त्यस्तो स्थितिबाट मुक्त गर्नलाई त म सेवा आयोग पास गरेर आएको हुँ, म त्यो नयाँ मान्छेसँग कम्पिटिसनमा आएको हुँ भन्ने किसिमको इज्जत बनाइदेऊ न।
अहिलेसम्म त उनीहरूमाथि आरोप नाता परेका कारणले, कार्यकर्ता भएका कारणले, आर्थिक प्रलोभनका कारणले हरेक हिसाबबाट नियुक्ति पाएको या आवश्यकताको सिद्धान्तका आधारमा उहाँलाई राखेको भन्ने छ।
ठिक हो, नाता र नेता भन्ने गरिरहेको छु मैले, दुईवटा शब्द प्रयोग गर्छु कि नाताले हुन्छ, किन आफन्तहरूले सक्क गरेर राख्ने, कि नेताले हुन्छ, त्यो दुईवटाले राखिया हो। राख्दाखेरि फेरि कमजोर छन् सबै भन्ने पनि होइन फेरि, किनभने मैले त्यसलाई विश्लेषण गरेर पनि हेरेको छु।
म त्यहाँनिर आउँछु। एकपटक यी अस्थायी शिक्षकको विषयमा तपाईँहरू 7 लाख युवाको विषयमा सोच्दै गर्दा यी अस्थायी शिक्षक जसले 20औं वर्षसम्म अस्थायीकै रूपमा पढाए, उनीहरूको भाग्य र भविष्य सधैँ अन्यलग्रस्त रह्यो। जति बेला उनीहरूको चाहिँ जीवनलाई एउटा आकार दिन सरकारले शिक्षा ऐन नै 28 सालको शिक्षा ऐन 74 सालमा 9 चोटि टालीटुली बाटुली गरेर संशोधन गरिदियो, त्यति बेला चाहिँ विद्यार्थी सङ्गठनलाई आपत्ति भयो।
उहाँको बारेमा, उहाँहरूको व्यक्तिगत र निजी जिन्दगीको बारेमा हामीले कुरै गरेनौँ। हामीले मैले भने हाम्रो कुरा चाहिँ के हो कि हामी क्वालिटी एजुकेसनको कुरा गर्दै गर्दाखेरि हामीले बारम्बार के भनेको शिक्षकहरूको रिक्रुटमेन्ट छनौट प्रक्रिया प्रतिस्पर्धाको आधारमा हुनुपर्छ।
उहाँहरूको बारेमा तपाईँहरूलाई बोल्न जरुरी रहेन।
त्यो त वर्षै पछि शिक्षा आयोग खोल्नु पर्यो नि।
प्रतिस्पर्धा म भन्दैछु, प्रतिस्पर्धा पनि मेरिट लिस्टकै आधारमा। एउटा टिचर, एउटा पढाउने टिचर जसले डक्टर र इन्जिनियर अथवा वैज्ञानिक उत्पादन गर्ने जो एउटा स्कुलको जो टिचर हो, त्यसको योग्यता यदि अरूभन्दा कम भयो भने त्यसले राम्रो गर्दैन। म त त्यसमा पनि सरहरूसँगै बसेर छलफल गर्दाखेरि मैले त आफ्नो फरक मिसन नै के राखेको छु कि टिचर र सेक्युरिटीमा मेरो अहिले पनि कुरा छ, सेक्युरिटी र टिचरमा उसको परिवारलाई पुग्ने गरी, बालबच्चा पाल्ने गरी सफिसियन्ट पैसा दिनुपर्छ, तलब दिनुपर्छ। तर सेवा चाहिँ उसले चाहिँ अरू ठाउँमा काहीँ कुर्नु नपरोस् कि दोस्रो ठाउँमा पढाउनु नपरोस्, दोस्रो ठाउँमा सेक्युरिटी काहीँ गार्ड गर्नु नपरोस्, दुईवटा सेक्टरमा जति सक्यो पैसा चाहिने जति दिनुपर्छ र त्यसको ड्युटी पनि त्यतिकै लिनुपर्छ। त्यस कारणले टिचरहरूको बारेमा हामीले नबोलेको होइन। उहाँलाई मैले भने नि, उहाँलाई तपाईँको 10-15 लाख जति दिए भन्छ क्या, 10-15 लाख पैसा उहाँलाई दिँदैमा राज्य कङ्गाल हुने होइन, तर उहाँ
उहाँहरूले 20औं वर्ष गरेको सेवाको मूल्य त्यति हो।
सम्मान दिने, सम्मान उहाँलाई अब राज्यले के दिन सक्छ त? अरू भोलि पनि उहाँ रिटायरमेन्ट त रिटायर त हुने नै हो, कुनै न कुनै बेला रिटायर हुनैपर्छ। काहीँ न काहीँ गएर उहाँले सेवा गर्ने, देशलाई राम्रो बनाउने उहाँको सोच त हुँदै हो, तर लास्टमा गएर केही पैसाको लागि पनि त उहाँहरूले काम गरेकै हो। उहाँहरूका प्रतिको, उहाँको सम्मानका प्रति, उहाँहरूले गरेको समाजको सेवाका प्रति हामी त एकदम ऋणी छौँ। राज्य र यो सबै समाज नै ऋणी छ। तर खालि प्रोसेस हिजो थिएन, हिजो टेस्ट पासले, मैले आफैले टेस्ट पासहरूले पढाएर मैले प्राथमिक विद्यालयमा पढेको कुनै बेला थियो त्यो, तर अहिले त्यो छैन। अहिले इन्टरमिडिएट कम्पनीमा पास खोज्छ, अहिले एउटा मेरिट लिस्टमा एउटा आयोग निकालेको टिचर खोज्दैछ। यस कारणले प्रोसेस बनाउने सवालमा त सबैले सहयोग गर्नु पर्यो, राज्यलाई सहयोग गर्नु पर्यो, भविष्यको पुस्तालाई सहयोग गर्नुपर्ने भन्ने कुरो हो।
तर तिनै शिक्षक हिजोसम्म योग्य भए, तिनीले पढाएको गुणस्तरीय भयो, तर आज जब तपाईँसँग विकल्प छ अनि तिनीहरू अयोग्य भए, यो पनि त न्यायपूर्ण तर्क भएन।
ठिक भन्नुभयो। समयसँग वास्तवमा कमजोर साबित हुँदो रहेछ। अहिले मैले नै गएर पढाउनु पर्यो भनेदेखि अहिलेको प्रविधिसँग खेलेको केटाकेटीसँग म जान्दिनँ। त्यसपछि कि मैले आफूलाई अध्यावधिक गर्नु पर्यो कि छोड्नु पर्यो, विकल्प हुँदो रहेछ कि। किनभने
त्यही त यस्तो बेलामा तपाईँले उनीहरूलाई प्रतिस्पर्धा गर भन्नुभयो नि त।
त्यसो भनेपछि मैले अर्को बाटो पनि त ल्याएँ। अर्को बाटो के ल्याएँ भने प्रतिस्पर्धामा तपाईँ जानै पर्छ, जान सक्ने तागत भएका पनि थुप्रै अस्थायी शिक्षकहरू छन्, करार शिक्षकहरू पनि छन्। मैले देखाएको छु, मैले भेटेको छु, उहाँहरूलाई सलाम ठोक्छु, किनभने उहाँहरूले राम्रो गरेको उदाहरणहरू थुप्रै छन् हामीसँग, हामी देख्छौँ। 30,000 शिक्षकसँग म सिधा सिधा भेटिया मान्छे हुँ, त्यसले गर्दाखेरि म त्यसमा ढुक्क छु। तर प्रश्न के हो भनेदेखि त्यो राम्रालाई छुट्याउन पनि जानिएन, नराम्रालाई छुट्याएर ल तपाईँहरू चाहिँ गरी खानुहुन्न है, तपाईँ जानुहोस् भनेर भन्न सके पनि सकिएन। जो जान्न प्रयत्नशील हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने डिजाइन पनि बनाइएन। त्यसो भने चाहिँ अब एकातिर आक्रोश व्यक्त गर्ने कुराकानी आयो भने विकल्प पनि खोज्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ म राख्छु। त्यसो भनेपछि उहाँहरू अब प्रणालीमा छिर्नुभयो भनेदेखि कथन कदाचित भनौँ न कुनै किसिमको हिसाबले छिर्नुभयो भनेर भन्दै अब गर्ने के, त्यो अर्को पाटो पनि सोच्नुपर्छ।
उहाँहरूले जुन हिसाबबाट पढ्नु भएको थियो, जुन सिकाइबाट आउनु भएको थियो, जुन प्रकारको तालिम लिनु भएको थियो, आज तपाईँले भनेको परीक्षा त्योभन्दा निकै फरक प्रविधिको र निकै फरक जनशक्तिसँग उहाँहरूले प्रतिस्पर्धा गर्नु पर्थ्यो।
ठिक भन्नुभयो।
त्यो पनि त न्यायसङ्गत हुन्न होला।
ए होइन, पर्छ नै पर्छ, किनभने शिक्षण पेसा भनेर भनेको त्यो कुर्ने पेसा होइन, दगुर्ने पेसा हो। वास्तवमा केटाकेटीको वेगसँग उनीहरूको क्षमतासँग दगुर्नुपर्ने बाध्यता हुँदो रहेछ। केटाकेटी यति जानकार भएर जन्मे, अब जन्मिने बित्तिकै कति पात, 15 पात 20 पात भइसके, हामी त 5 पाते 3 पाते भनेर भनेर भन्थ्यौँ, अब त धेरै पात पलाइसक्यो कि केटाकेटीहरू। किनभने प्रविधिले गर्दाखेरि यति धेरै जानकारी छ, मिडियाको उसले गर्दाखेरि यति धेरै जानकारी छ, बाबाआमाको नजदिकी एक्सपोजरले गर्दाखेरि अर्को किसिमको जानकारी छ। त्यो जानकारीयुक्त केटाकेटीलाई हिजोको थोत्रो किताब मात्रै पढाएर बस्ने शिक्षक काम नलाग्ने शिक्षक भयो, ऊ बेकामे शिक्षक नै हो। त्यो बेकामे शिक्षकसँग दुईटा विकल्प हो, कि समयसँग उजिल्याउनु पर्यो आफूलाई, कि चाहिँ उसले इमान्दारी साथ छोड्नु पर्यो।
तर छोड्दा उसको जीवन त साह्रै अनिश्चित छ।
त्यसो भनेपछि त्यसैले
उर्वर समय त उसले त्यो स्कुलमा बितायो जुन स्कुलले उसको भविष्यलाई निर्दिष्ट नै गरेन।
एकदम ठिक भन्नुभयो, सहमत छु। त्यसैले त मैले बारम्बार के भने ए यो इदर अर नगरौँ, यो कि त्यो नभनौँ, जो सक्छ प्रणालीमा आओस्, जो सक्दैन खल्तीमा पैसा हालेर जाओस्। कति दिनुपर्छ त्यो क्षमता अनुसार गर्ने होला, माग अनुसार गर्ने होला, वा कसरी दिनुपर्छ त्यो अर्को पक्ष होला, त्यो सरकारसँग गर्ने सम्झौताको कुराकानी होला। तर उहाँहरूलाई अन्याय गर्नुहोस् त भनेर भने म त बारम्बार के भनिरहेको छु भने 3 पटकसम्म आयो, मैले त्यतिखेर त उहाँहरूलाई 8औं संशोधनकै बेलामा भने 3 पटक कमसेकम जाँच दिनुहोस्, 3 पटक पनि फेल हुनुभयो भने विद्यार्थीले खिस्याउँछन्, हाम्रो सर त हाम्रो म्याम त 3 पटक फेल भएको अरे भनेर बेइज्जत गर्छन्। त्यो बेइज्जत खानुभन्दा बरु उहाँहरूले छोडेर जानुहुन्छ, उहाँहरूले पनि बुझ्नु भएको छ। तर पास गर्ने मान्छेलाई त सम्मान पनि गर्न सकिन्छ। अब त्यो ढङ्गबाट मैले चाहिँ के देख्छु भनेर भने अब स्थानीय सरकार बनेको बेलामा यो बुद्धि चाहिँ हालिदिउँ।
किनभने उहाँहरू जानेर पनि नजानेर नै प्रणालीभित्र छिर्नुभयो भने उपाय सोचौँ।
तपाईँ विद्यार्थी सङ्गठनले चाहिँ ऐन संशोधन पारित भइसके पछाडि आवाज उठाउनेले तपाईँहरू पनि भोलि काहीँ न काहीँ कुनै पनि पेसामा लाग्ने होला। हुन त नेपालमा राजनीति आफैमा पेसा भएको छ, तपाईँहरू जाने ठाउँ त्यो पनि खुला रह्यो होइन। मेरो आरोप होइन, तपाईँहरूलाई मार्गनिर्देश यसरी जानुहोस् भने पनि होइन, देखेको दृश्य बोलेको। तर ती शिक्षकहरूले जसलाई नियमित रूपमा शिक्षक आयोग खुलिदिएको भए उनीहरू परीक्षा दिन्थे, असफल हुने भए पनि असफल भएर जान्थे। इतिहासमा नेपाल विद्यार्थी सङ्घमा तपाईँले राजनीति गरेर धेरै वर्ष भयो, कुनै दिन यो माग तपाईँहरूले उठाउनु भयो?
मैले मेरो घोषणापत्रमै आजभन्दा 5-6 वर्ष अगाडि लिखित छ, हामीले नहोइन्थ्यो कि होइन, हामीले ध्यानाकर्षण गराएका छौँ, सरकारलाई ध्यानाकर्षण गराएका छौँ।
त्यो ती थन्क्यो,
अब हामीले ध्यानाकर्षण 14 दिन अगाडि गरायौँ, त्यसको 7 दिनपछि चाहिँ विधेयक पारित गरिदियो। यस्तै किसिमले हामीले चाहिँ रेगुलर शिक्षा आयोगले प्रत्येक वर्ष रिक्रुटमेन्ट गर्ने, मेरिट लिस्टको विद्यार्थीलाई टिचरमा रिक्रुट गर्ने, अनि यसलाई बरु प्रादेशिक त त्यति बेला प्रदेश थिएन, क्षेत्रीय तहमा आयोगको व्यवस्थापन गर्नेदेखि लिएर हामीले थुप्रै कुरा, जस्तै अहिले पनि तपाईँले फेरि भन्नुहोला 1-2 वर्ष भयो हामीले चाहिँ विश्वविद्यालयको पदाधिकारीको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ भनेको प्रचण्ड प्रधानमन्त्री हुनु त्यति बेला नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिबाट मैले पास गराएर संयुक्त विद्यार्थी सङ्गठनको नै एउटा मागका रूपमा हामीले गरेका थियौँ।
अहिले पनि खुला भागभन्डामै छ।
अब यहाँ कार्यान्वयन गर्ने सवाल अलिकति समस्याग्रस्त रहेछ, त्यस कारणले
यी संयुक्त विद्यार्थी सङ्गठनले कतिपटक पत्रकार सम्मेलन गरे नियमित रूपमा शिक्षक सेवा आयोग खुलाऊ भनेर,
मलाई लाग्छ
अहिलेसम्म त भएको छैन। तपाईँको घोषणापत्रमा रहेछ, तपाईँलाई धन्यवाद।
होइन, हामीले पास गरेका छौँ। उता हामीले प्रचण्डलाई हामीले ज्ञापन पत्र दिने बेला त्यो माग राखेका छौँ। हामीले पत्रकार सम्मेलन गरेको त ठ्याक्कै तपाईँले भने जस्तै अब त्यसपछि तपाईँ के भन्नु होला कि पावर न्युजमा कतिचोटि आउनुभयो भन्नुहोला, त्यो होइन।
त्यस्तो चाहिँ छैन
तर त हामीले चाहिँ यो विषयमा पोजिटिभ एटिच्युड लगाएर हेर्ने हो भने, नेगेटिभ माइन्ड सेट नगर्ने हो भने हामीले केही गरेका छौँ। तर केही त कर्ताहरूलाई पनि त ध्यान दिनु पऱ्यो नि त।
होइन। आज त
अनि संसदहरू बनेका छन्, देश सुधार्ने नै कुरा गरिरहेछन्, देशलाई अब चाहिँ संविधान बनाउने, कार्यान्वयन गर्ने, त्यसपछि समृद्धि गर्ने कुरा गर्दैछन्। अब हामीले नै काङ्ग्रेसले नै हामीले
समृद्धि त अस्थायी शिक्षकको गर्नुभयो नि 75%।
म त्यस होइन, त्यस कारण चाहिँ अब यो केही कुरा त समाजको डरले, लोकको डरले, भविष्यको लागि पनि कसैले सोच्नु पऱ्यो नि। जम्मै अब अहिले त कस्तो कि तात्कालीन हिसाबले मात्रै सोचेर भएन।
तर यो नसोच्ने परम्परा आजको मात्रै होइन। फाइल बढुवा गर्नेदेखि लिएर कृष्णप्रसाद भट्टराईको पालामा जस्तो लाग्छ मलाई, विद्यानाथ सरलाई बढी थाहा होला। यो स्वत तपाईँ थाहै गरिदिने पनि हिजो हामीले गरेर आयो क्या,
अब त्यही त भने नि त, आफ्ना आफ्ना हरेक शासकलाई आफ्ना आफ्ना समस्या हुन्छन्। समस्यालाई सेटलमेन्ट गर्ने सवालमा चाहिँ उल्टो गतिबाट पनि सेटलमेन्ट भएको होला।
त्यसैको अर्को रूप यो बन्यो।
अहिलेको त शासकको मात्रै होइन, अहिलेको त एकदम सर्वसहमति भयो, सर्वसहमति। बरु मैले सुनेअनुसार गोपालमान श्रेष्ठज्यूले चाहिँ कम यो 75 पुर्याउनु भएको थिएन रे। यो गङ्गाधर 40 गङ्गाधर तुलाधरको प्रस्तावहरू 74-75 वाला
उहाँ त 40-60मा हुनुहुन्थ्यो, उहाँ त 80-20मा हुनुहुन्थ्यो,
80-20
80-20मा।
गगन थापा 25-75मा हुनुहुन्थ्यो, ठ्याक्कै उल्टो।
25-75
उहाँले त युवाहरूको प्रतिनिधित्व गर्नुपर्छ, युवाहरूलाई मौका दिनुपर्छ भन्नुभएको थियो, तर त्यस्तो आवाज के सुनिन्थ्यो र त्यो संसदमा?
2 भोट आयो, 2 कि 3 भोट,
संसद भने अब एक दुईवटा पार्टीहरूले पनि गर्यो के अरे, जनमोर्चा र को कोले गर्यो भन्दैछ सुने।
उहाँहरूको सांसद सङ्ख्या त्यो उपस्थिति जनाउनलाई काफी छ, पारित गर्नलाई काफी छैन।
ठिक हो।
त्यही त नि। अब चाहिँ यसलाई सत्य कुरा के हो कि अझै पनि यसलाई ब्याक गर्न सकिन्छ।
त्यो विश्वास छ तपाईँसँग?
पार्टीका मलाई विश्वास छ, संसदले पारित गरेका कुरा थुप्रै भएको छन् नि, गरेका कुरा जम्मा यो के को प्रजातन्त्र के हो त?
संसदले पारित गरे हो।
प्रजातन्त्रले गलत कुरा पनि कहिलेकाहीँ हुन्छन्, त्यसलाई सच्याउने प्रवृत्ति हो नि।
ठिकै छ, त्यो विषयमा पनि हामी जाउँ।
म
पावर भ्युजमा आज हामी शिक्षा ऐनको नवौं संशोधन, यो शिक्षा ऐनको संशोधन भन्दा शिक्षक ऐनको संशोधन थियो, त्यो पनि अस्थायी शिक्षकको, किनभने एउटा मात्रै विषय सम्बोधन गर्नका लागि शिक्षा ऐन नै संशोधन गरियो र 75% अस्थायी शिक्षकबाट र असफल हुनेलाई फेरि गोल्डन ह्यान्डसेक दिने र 25% मात्रै नवयुवाबाट जुन प्रकारको निर्णय संशोधन मार्फत ल्याइएको छ, यसको आलोचना भएको छ। आलोचना मात्रै होइन, आन्दोलनको घोषणा समेत भएको छ। यसको समाधान चाहिँ के हो त? आज हामी नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महरा र शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँगको पावर भ्युजमा छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ, पावर भ्युजमा छौँ हामी। पावर भ्युजमा हामी शिक्षा ऐनको नवौं संशोधन, त्यस पछाडिको विरोध र नवौं संशोधनको विरोध गर्दै गर्दा यसको समाधान के हुनुपर्थ्यो भन्ने विषयमा नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयन सिंह महरा र शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँगको पावर भ्युजमा छौँ। फेरि स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
नेविसङ्घ अध्यक्षज्यू, तपाईँहरूको भनाइ चाहिँ यो अहिलेको संशोधन फिर्ता हुनु पर्यो, संसदले जसरी पारित गरेको थियो त्यही बाटोबाट फिर्ता लिइदिनु पर्यो, नवौं संशोधन हुनै हुँदैन या के हुनुपर्छ?
अब धेरै कुरा मैले पनि अध्ययन गरेको छैन, अध्ययन नगरेको कुरामा धेरै टिका टिप्पणीमा म गएन।
होइन, अहिले विरोध भएको विषय त 75% अस्थायी शिक्षकहरूबाट आन्तरिक र 25% बाह्य नवप्रवेशीबाट,
म यहाँलाई भन्दैछु दुईटा कुरामा विद्या सरले भने जस्तै फ्री कम्पिटिसनमा लगिदिने, यो 25% कुनै नराख्ने,
यो प्रतिशतको खेलो चाहिँ खत्तम,
त्यो प्रतिशत कामै छैन, प्रतिशतको कामै छैन।
सबै खुला प्रतिस्पर्धामा आउन्,
सबैलाई खुला प्रतिस्पर्धामा समाहित गराइदिने। बाई the way fail भयो भने धेरै त पास पनि भइहाल्छन्, बाई the way fail भयो भने फेल भएका सरहरूलाई ससम्मान उहाँहरूले गरेको पुरा राज्यले सम्मान सहित उहाँलाई चाहिँ के भन्छ त्यो गोल्डन एग भने सुनौलो चेक त होला नि, त्यो चेक दिएर त्यो चेकले उहाँको परिवार र उहाँको जिन्दगी चल्ने गरी पैसाको प्रबन्ध गरिदिने। मैले यहाँ हिसाब गरेँ 26,000को दरले 26,000लाई 10 लाखको दरले गऱ्यो भने 26 अरब पैसा रहेछ। एउटा सानो पुलमा 20-22 करोड रुपियाँ गइरहेछ, के अरे अरब गइरहेछ, 20-22 करोड गइरहेछ। एउटा ठुलो बाटोमा 26-25 अरब गइरहेछ भने यो ठुलो कुरो होइन।
यी त राज्यका नागरिक हुन् जसले योगदान गरेका पनि छन्,
यो राज्यका नागरिक हुन्। दुईवटा कुरा छ, एकातिर राज्यका नागरिकलाई सुविधा दिने कुरा भयो, अर्कोतिर जेनेरेसनलाई हामीले क्वालिटी मेन्टेन गर्ने कुरा पनि भयो, गुणस्तरीयतालाई मापन गर्ने कुरा पनि भयो, विद्यार्थीको भविष्य पनि हो। नयाँ कमिङ आउने जो 7 लाख टिचरहरूको लाइसेन्स लिएका विद्यार्थी उनीहरूको आशाको कुरा, उनीहरूको आशाको त्यहाँनिर पनि टुटाउनुहुन्न, उनीहरूलाई पनि सम्भाव
त्यही कारणले त उनीहरू चाहिँ शैक्षिक प्रमाणपत्र बोकेका छन्, तर हजारको हाराहारीमा दिनदिनै एयरपोर्टबाट बाहिर गइरहेछन् खाडी मुलुकमा।
यस बिएड पढ्ने आयो। अहिले म यहाँलाई भन्छु, अहिले नेपालमा सबभन्दा बढी चलेको भनेको एड क्याम्पसहरू, गाउँमा पनि त्यही एड छ, काठमाडौँमा पनि त्यही एड छ। एडमा पढ्ने विद्यार्थीहरू, शिक्षा संकाय पढ्ने विद्यार्थीहरूको जमात भएका कारणले 7 लाखले लाइसेन्स लिएको छ। उनीहरूको आशाको जो त्यहाँनिर छ त्यसलाई टुटाइदिनु हुन्न, उता त नेगेटिभ असर पनि पर्छ। यी सबै विषयवस्तुलाई हेरिनुपर्छ जस्तो मलाई लाग्छ।
तर तपाईँले यसलाई फेरि अर्को पाटोबाट हेर्नु भएको छ, यही भएन। हिजो तपाईँ 49-51 हुँदा त हामीलाई यो मान्य छैन भनेर आन्दोलनमा बसेका अस्थायी शिक्षकहरू, अनि तपाईँले भनेको खुला प्रतिस्पर्धामा आएर उनीहरू खुरुक्क गएर स्कुलभित्र पढाउने या तपाईँले भनेको सुनौलो चेक थाप्ने काममा जालान् त?
सरहरूले गरेको योगदानको राज्यले सम्मान गर्ने, विधिवत रूपमा गर्ने, राज्यले सम्मान गर्ने र उहाँहरूको पारिवारिक र व्यक्तिगत जिन्दगी चलाउनका लागि 10 लाखभन्दा बढी पैसाको प्रबन्ध गरे हुन्छ, पैसा दिने र उहाँले पनि त्यसमा कहीँ न कहीँ मानिदिनु पऱ्यो नि त। उहाँको लागि पनि
होइन, मान्य भए त भद्रकालीमा उहाँहरूले डेरा डन्डा किन जमाउनुहुन्थ्यो?
मान्नुहुन्छ, उहाँको केही व्यक्तिगत समस्याका कुरा होला आफ्नो के उहाँलाई कन्भिन्स गर्नु पऱ्यो, उहाँहरूले मानिदिनुपर्छ। त्यो कुरा उहाँले मान्यो भने उहाँको छोराको जेनेरेसन पनि राम्रो हुन्छ। कतै न कतै उहाँको छोरा पनि त्यसबाट प्रभावित भइरहेछ, उहाँको श्रीमती पनि प्रभावित भइरहेछ। उहाँको लागि पनि हो त्यो, हाम्रो लागि होइन, देशको लागि मात्रै होइन, व्यक्तिगत यस आन्दोलनमा लागेको टिचरको छोराको भविष्यको लागि पनि हो यो कुरा बोलेको त। त्यस कारणले उहाँले मान्नुपर्छ।
विद्या सर, अब जे त भइसक्यो, उहाँ जस्तै संयुक्त विद्यार्थी आन्दोलनले यसलाई हामी फिर्ता गर्छौँ भनेर दसैँको बेलामा बन्द भएको स्कुलमा कालो झन्डा गाड्नेसम्मको आन्दोलन उहाँहरूको छ। उहाँहरूको आन्दोलन सफल हुन्छ असफल हुन्छ म अति मूल्याङ्कन र अवमूल्याङ्कन गर्न चाहन्न। तर आजको दिनमा सबभन्दा अहम प्रश्न चाहिँ एकातर्फ हामी अब सङ्घीय कानुन बनाउनु छ, प्रादेशिक कानुन बनाउनु छ, त्यसैको आधारमा स्थानीय कानुन बनाउनु छ, होइन त?
हाम्रो संविधानको धारा 57 ले तपाईँ कानुन स्थानीय तह या प्रादेशिक तहले कानुन बनाउँदा सङ्घीय कानुनसँग बाज्नु हुँदैन, बाजेको हदसम्म त्यो अमान्य हुन्छ भनेर लेखिदिएकै छ।
ठिक हो।
त्यस्तो अवस्थामा अब यो शिक्षा ऐनको संशोधन एकातिर गर्ने, तपाईँहरू भएको शिक्षा आयोग अर्कोतिर बनाउने, यो एकैचोटि भएको छ। यसको समाधान चाहिँ के हो?
मैले कहाँनिरबाट समाधान खोज्न खोजेँ भनेर भनेदेखि सङ्घीय मामिला मन्त्रालयले आफ्नो एउटा कानुन बनायो, शिक्षा मन्त्रालयले आफ्नो कानुन बनायो, दुईटाले एकअर्कोलाई दिए, दुईटै सन्के। शिक्षा मन्त्रालयले दिएको सङ्घीयले फालिदियो, भनाउनु नै सङ्घीयले फालिदियो, सङ्घीयले रूप त्यो परिवर्तन गरेको कुरा शिक्षा मन्त्रालयले दिँदाखेरि 32 दिनसम्म त्यसै थन्किएर बस्यो।
भना भन्मै पनि उत्रिए।
त्यो स्थितिमा एउटा अर्को सम्भावना पनि निक्लेछ, किनभने रन्जु झा मान्य सांसद उहाँको अध्यक्षतामा बसेको एउटा छलफलमा शिक्षा मन्त्रालयकै साथीले प्रस्तुत गर्नुभयो, यति काम 3 पेजको काम चाहिँ नि स्थानीय सरकारले गर्नुपर्ने रहेछ भनेर भन्नुभयो। त्यो 3 पेजको काम चाहिँ नि सर हेरिसकेपछि ल हामीले भनेको 23 बुँदे र तपाईँले भनेको यो 3 पेजै ठ्याक्क मिल्दो रहेछ, म अहिले तुरुन्तै सही गर्छु भनेर भनेर चाहिँ नि सङ्घीय मामिला मन्त्रालयको सचिवजीले भन्नुभयो। त्यसो भनेपछि संविधान त्यो चिन्तनगत रूपमा एक ठाउँमा मिलन बिन्दुको बिन्दुमा हामी देख्छौँ, म चाहिँ त्यसरी देख्छु।
त्यो त सङ्घीयता कार्यान्वयन गर्दा अनुसूची 8, 9, 7, 6, 5 सम्मका जो अधिकारहरू छन् साझा र एकल, ती अधिकारहरूलाई तलसम्म लैजाने कुरोसँग जोडिया कुरा भयो।
हजुर,
यहाँ त अहिले त त्यो सङ्घीय शिक्षा ऐन बनेकै छैन नि।
होइन, सङ्घीय उसको निम्ति कानुनको खाका भनेर भने बनाएको छ शिक्षा के अरे सङ्घीय मामिला मन्त्रालयले। त्यो खाकालाई शिक्षा मन्त्रालयको उसँग शिक्षा मन्त्रालयले पनि एउटा निर्देशन जारी गर्ने भनेर बनाएको छ। ती दुईटालाई चाहिँ भिडाएर हेर्दाखेरि चाहिँ त्यो स्थिति देखिँदो रहेछ। त्यसैले एउटा सकारात्मक बुँदा त्यहाँनिर छ। दोस्रो सकारात्मक बुँदा चाहिँ मैले कहाँनिरबाट देखेँ भने स्थानीय सरकारकै तहमा म 5-7 ठाउँमा गएर चाहिँ हेरेँ। सिन्धुलीको 2 ठाउँमा, गोलन्जोर गाउँपालिकामा, सुनकोशी गाउँपालिकामा, यो नवलपरासीको हुप्सेकोट गाउँपालिकामा, उसो डडेलधुराको अजमेरी गाउँपालिका र गनाबधुरा गाउँपालिकामा, त्यसपछि गएर काठमाडौँकै महानगरपालिकाका मान्छेहरू, काठमाडौँ बाहेकका यो काठमाडौँ उपत्यकाभित्रका ती निर्वाचित प्रतिनिधिहरूसँग, त्यसपछि गएर चाहिँ अस्ति मात्रै म चाहिँ नि के अरे कपिलवस्तुमा चाहिँ त्यो शिवराज नगरपालिकादेखि लिएर अरू गाउँपालिकाका 3टा गाउँपालिकाका प्रमुख उपप्रमुखहरूसँग बसेर छलफल गरेँ। र छलफलको बुँदा चाहिँ कसरी तय गरेँ भने संविधानको धारा यतिको उपधारा यसले निःशुल्क शिक्षा भनेको छ, तपाईँहरू कसरी गर्नुहुन्छ? संविधानको धारा यतिको उपधारा यतिले फलानु खण्डले त्यो निजी र सरकारीलाई मिलाउने भनेको छ, के गरी गर्नुहुन्छ? संविधानको धारा यतिले जनमुखी, व्यवहारिक, वैज्ञानिक, व्यावसायिक र उत्पादनमुखी नागरिक बनाउने भनेर भन्नुभएको छ, के गरी गर्नुहुन्छ? भनेपछि यो हामी गर्न सक्दैनौँ। मैले भने गर्न सक्दैनौँ भन्न पाउनु भएन, किनभने तपाईँ सरकार हो, अब तपाईँसँग कार्यपालिका छ, त्यही त कार्यपालिका तपाईँसँग मैले 3टा बाटो भने, एउटा कि संविधान मान्नुहोस्, कि संविधान संशोधन गर्नु जानुहोस्, कि चाहिँ नि चन्दको पछि लाग्नुहोस् र त्यसो गरेर मुर्दाबाद भन्न थाल्नुहोस्।
त्यसमा पनि संविधानले उल्लेख गरिसके पछाडि त त्यो त कानुन गर्नुपर्छ।
अब तपाईँसँग 3टादेखि बाहेक विकल्प छैन। अब गर्नुहुन्छ के भने त लागू गर्छौँ, त्यसो भए गर्नुहोस् भन्ने बित्तिकै उहाँहरूले यस्तो राम्रो राम्रो चिन्तन ल्याउनु हुँदो रहेछ जो हामीले यहाँ ठुला कुरा गर्ने मान्छेहरूलाई चाहिँ चकमा दिने खालको चिन्तन चाहिँ उहाँहरूसँग हुँदो रहेछ।
चिन्तन तलबाट आइदिएको भए राम्रो हुँदै आउँथ्यो, यहाँ त माथिबाट निर्देशन जाने भयो।
ठिक भन्नुहुन्छ। त्यसो भनेपछि अब अर्को एउटा सम्भावना चाहिँ के भयो भने खाका त माथि के हुन्छ, किनभने पाठ्यक्रमको खाका माथिको, गुणस्तरको खाका माथिको, कानुनको खाका माथिको, निर्देशनको खाका माथिको, भनेपछि त खाका त माथिबाट जाने हो। त्यो खाकालाई हुबहु स्वीकार्ने एउटा तरिका होला, आवश्यक फेरबदल गर्ने अर्को तरिका होला। यो दुईटै तरिकाबाट चाहिँ स्थानीय मान्छेहरू चाहिँ गर्दा रहेछन्। फेरि अब केन्द्रमा चाहिँ त्यो शिक्षकले मान्ला र हामी शिक्षक मान्दैनौँ, शिक्षक सङ्घ सङ्गठनका साथीहरूको फेरि त्यस्तो किसिमको कुरो रहेछ। तर तल तल गाउँठाउँ त्यो होइन रहेछ। फेरि त्यहाँ त जनप्रतिनिधि र शिक्षकहरू एक ठाउँमा बसेर के गरौँ ल, कसो गर्दाखेरि हुन्छ, हामीले गर्नुपर्ने रहेछ भन्ने किसिमको मानसिकता रहेछ। त्यसैले म राम्रो पक्ष के देख्छु भने गुणस्तर बनाउने के गरी गर्नुहुन्छ भने शिक्षकहरू हामी एक ठाउँमा बस्छौँ, एक अर्को कसकोमा राम्रो गरिरहेका छन् त्यो स्कुललाई हेर्छौँ, त्यस कारण गर्छौँ, जान्छौँ।
राम्रा कुराहरूको अवलम्बन गर्ने हो।
एकदमै यति राम्रो चिन्तनहरू तल रहेछ, बरु हामीले गर्न नसकेको कुराकानी र नचाहेको नगरेको कुरो चाहिँ के देखेँ मैले भनेदेखि तिनीहरूलाई तलबाट तपाईँहरू सक्नुहुन्छ, तपाईँको अधिकार यति छ, तपाईँले फलान ठाउँमा यसरी गर्यो, तिलान ठाउँमा यसरी गर्यो, यो मान्छेले यसरी गर्दैछ, तपाईँ कसरी गर्न सक्नुहुन्छ भनेर हनुमान चालिसा पढाउने काम चाहिँ हामीसँग नभएको हो। त्यति गर्न सक्ने हो भने हाम्रो शिक्षा पनि अगाडि आउँछ। शिक्षकहरू कमजोर र त्यो गर्न नसक्ने शिक्षकहरू कोही छन् भने त्यसलाई सूचीमा राखिदिनुहोस्। मैले त उहाँहरूलाई भने पनि 32 गुण भएको मान्छे हुन्छ, 30 गुण चाहिँ नि साह्रै राम्रो छ उहाँको, दुईवटा गुण चाहिँ गडबड छ, कि पढाउनुहुन्न कि पढाउनु जान्नुहुन्न।
दुईटा गुण गडबड भएका मान्छेहरू चाहिँ यी हुन्, 30 गुण त साह्रै राम्रो छ भनेर चाहिँ भित्तामा टाँदिनुहोस् अनि उहाँ आफै सुध्रिन थाल्नुहुन्छ, वा नभएदेखि छोड्नुहुन्छ, किनभने सरकारले विकल्प पनि दिएको छ। मलाई चाहिँ यसरी गर्ने बाटोमा हामी जाने हो भने समाधान तलबाट निक्लिन्छ, अब माथिबाट समाधान निक्लेन।
नेविसङ्घ अध्यक्षज्यू, यो ऐनकै विकल्प खोज्ने बेला चाहिँ भएको छ कि छैन? किनभने यो त 28 सालमा बनेको राजा महेन्द्र अथवा शाहवंशीय राजाको त सबै अवयवलाई समाप्त गरेर हामी गणतन्त्रमा गयौँ, हामी समाजवाद उन्मुख अर्थतन्त्रतिर गयौँ।
मलाई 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 के लाग्छ कि भर्खरैको हाम्रो मागअनुसार निर्माण भएको उच्च स्तरीय शिक्षा आयोगले धेरै कुरा निर्क्योल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि आयोग पनि बडो त्यो उठ जस्तै बनेको जस्तो लाग्छ मलाई, किनकि अब शिक्षा मन्त्रीकै अध्यक्षतामा आयोग बनाउनु थियो भने अब फेरि अहिलेकोले एउटा काम गर्ला, भोलिको अर्को आउँछ, उसले अर्कै मोडलमा लैजाला।
विचित्रको
त्यस कारण आयोगलाई निश्चित TOR दिएर, उसलाई उसको गाइडलाइन दिएर, उसको टाइम टेबल छुट्याइदिएर त्यसरी गरिनुपर्ने हो। यसले पनि धेरै उपलब्धिपूर्णै काम।
भनेको तपाईँलाई यो शिक्षा आयोगप्रति त्यति धेरै विश्वास भएन?
यसमा
यसको अर्थ त विद्यानाथ सरले पनि केही जवाफ दिनुपर्छ होला।
दुईटा कारणले शिक्षा मन्त्रीकै अध्यक्षतामा आयोग गठनका प्रति पनि मेरो धेरै दिलचस्पी रहेन, किनकि भोलि अर्को गभर्मेन्ट आउँछ,
अर्को शिक्षा मन्त्री आउँछ, उस संयोजक हुन्छ, उसको सोच अर्को होला,
अर्कोले गर्छ, एउटा कुरा। दोस्रो कुरा, म विद्यार्थीको प्रतिनिधि भएका कारणले सरोकारवाला जे जति भने पनि मान्छेले के भन्छ कि यहाँ पोलिटिकलाइज भयो भन्छ, राजनीतिक मान्छेहरू यहाँ आउनुहुन्न भन्छ। तर जहिलेसम्म, किनकि हाम्रो यस्तो भइसक्यो, हामी जहिलेसम्म राजनीतिक दलका मान्छेहरू कन्भिन्स हुँदैन, त्यो इम्प्लिमेन्ट हुँदैन। अन्ना हजारेले चलाएको आन्दोलनले भारत चेन्ज परिवर्तन भएन, अनन्तगत्वा सरकारलाई नै अनुरोध गर्नु पर्यो, प्रधानमन्त्रीलाई नै यो कार्य गर्नु। यस कारणले सामाजिक अभियन्ताले आवाज त उठाउला, तर कार्यान्वयन त गभर्मेन्टले गर्छ।
त कार्यान्वयन त
त्यस कारण गभर्मेन्ट भनेको पोलिटिकल एक्टिभिस्टको संलग्नता हुन्छ। त्यस कारण पोलिटिकल एक्टिभिस्ट तपाईँको कन्भिन्स नभइकन इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। त्यस कारण जो स्टेक होल्डरमा हामी पनि पर्छौँ, विद्यार्थी सङ्गठनहरू पनि पर्छन्, तिनीहरूको तर्फबाट अथवा तिनीहरूलाई पनि
ए तपाईँहरूलाई पनि भागशान्ति चाहियो
मैले तपाईँलाई भन्छु, तिनीहरूको पनि राय सुझाव दिने टाइपको कुनै न कुनै बन्दोबस्ती हुनुपर्थ्यो भनेर हामीले भनेको थियौँ र हुनुपर्थ्यो।
होइन? त्यो 65मै रोक्न किन पर्यो र? मन्त्री परिषद त तपाईँ रोक्न परेको छैन, त्यो त आयोग
60सम्म हुन्छ।
त्यो त अझै बढाउने भनेको छ, होइन, त्यो त अझै बढाउने भनेको छ।
हो, त्यसलाई खुला गर्ने मिलिहाल्छ नि।
तर यसको जो स्ट्रक्चर छ त्यो नै। अब तपाईँले भनेको कुरा जहाँसम्म छ, यो संशोधनका विषयदेखि लिएर उच्च स्तरीय भन्दाखेरि तल प्रारम्भिक बाल विकासदेखिको कुरादेखि लिएर उच्च शिक्षासम्मको प्रबन्धमा देशलाई कतातिर लैजाने भनेर यो चाहिँ यसलाई ऐतिहासिक 28 सालपछिको एउटा ठुलो फड्को मान्ने एउटा ठुलो ऐतिहासिक बनाउनुपर्छ र यसले चाहिँ केही क्वालिटी दिएर साँच्चीकै नेपालको शिक्षा पद्धतिलाई अगाडि बढाउने किसिमको जे जे हामीले जहाँ जहाँ समस्या भन्दैछौँ, हामी प्रारम्भिक बाल विकासमा राज्यको दायित्व छैन भन्दैछौँ, हामी 744मा हामीले प्राविधिक युक्त
अहिले 753 पुर्याइसक्नुभयो उहाँहरूले,
753 प्लस भइसक्यो, 753मा प्राविधिक शिक्षालयको कुरा गर्दैछौँ हामी, +2 सम्ममा तपाईँको निःशुल्क शिक्षाको कुरा हामीले गरिरहेछौँ, अहिले +2 हट्यो माध्यमिक शिक्षासम्मको। अनि युनिभर्सिटी लेभलमा तपाईँको सर्टिफिकेट धितो राखेर लोन लिएर पनि सबैको शिक्षामा पहुँच पुर्याउनुपर्छ भन्दैछौँ हामी।
त्यो प्रावधान उधारोमा गइसक्यो।
म यहाँलाई भन्छु र सँगसँगै मैले त भन्ने गरेको कुरा मैले बारम्बार भन्छु, यहाँले कति सुन्नु भएको छ। मैले त शिक्षा तपाईँ डक्टर बनाउनुहोस्, इन्जिनियरिङ बनाउनुहोस्, वकिल बनाउनुहोस्, पत्रकार बनाउनुहोस्, तर त्यसलाई बनाउनेको भेल्यु बेस यदि एजुकेसन छैन भने त्यो बनाए केही काम गर्दैन, त्यो रद्दीको टोकरीमा जान्छ। त्यस कारणले त्यो बनाएको प्रडक्ट भोलि जेल पर्ने अवस्था आउनुभन्दा पनि त्यसमा मानव नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास हो जस्तो लाग्छ भनेर बारम्बार भन्छु मैले त। त्यो हिसाबमा लैजानका लागि यो उच्चस्तरीय शिक्षा आयोगले अलिकति बढी ध्यान दिनुपर्छ।
म शिक्षा आयोगको प्रश्न अन्तिममा विद्यानाथ सरलाई नै सोध्छु, तपाईँलाई चाहिँ सोध्न खोजेको होइन। यो आन्दोलन देखाउनलाई गर्नुभयो, निर्णायक बनाउनलाई गर्नुभयो, फेरि तपाईँहरूको आन्दोलन तुइएपछि मैले अन्तर्वार्ता अर्को गर्न नपर्ने गरी, प्रश्न सोध्न नपर्ने गरी टुङ्ग्याउँछौ भनेर थाल्या हो, छातीमा हात राखेर भन्नुहोस् त।
म यहाँलाई भन्दैछु, आन्दोलन यो विधेयक फिर्ता नभइकन टुङ्गिँदैन, हाम्रा मागहरू सम्बोधन नभइकन टुङ्गिँदैन।
पार्टी सभापतिले बोलाएर अब सामान्य शब्दमा भन्दाखेरिमा हप्काएपछि बडो शालीन र सम्मानका साथ भन्दा सुझाव दिएपछि चाहिँ फिर्ता हुने हो कि
अब यहाँले तपाईँ म एउटा मात्रै पार्टीको तपाईँको शङ्का कति बेला त्यो सत्य हुन्थ्यो कि एउटा पार्टीको मात्रै गभर्मेन्ट भएर त्यसले मात्रै गर्दाखेरि कहिलेकाहीँ सङ्कटमा तपाईँले भनेका यस्ता मुद्दाहरू सङ्कटमा पर्छन्।
होइन?
तर म यहाँलाई भन्थेँ, त्यसकारण सबै पार्टीको स्टेक त्यसमा भइसकेपछि उनीहरूको संलग्नता भइसकेपछि यसपालि बोल्नलाई सबैलाई सजिलो भएको छ।
माथि नै भागशान्ति जय नेपाल भइसक्यो नि त।
सत्य कुरा तपाईँलाई भन्दाखेरि बोल्नलाई आफ्ना कुरा राख्नलाई सत्य अलिकति सजिलो भएको छ। त्यस कारणले म तपाईँलाई भन्दैछु, म रियालिटी ग्राउन्ड रियालिटीको कुरा गर्दैछु।
नेविसङ्घ एक्लै भए सक्नुहुन्न थियो।
त्यसकारण तपाईँले जो 8 गतेदेखि स्कुल बन्द हुने भन्ने कुरा गर्नुभएको छ,
घटस्थापनादेखि बन्द,
प्रशासन बन्द अझै भइसकेको छैन र हामी यो बिचमा दसैँको बिचमा धेरै ठुलो मुभमेन्ट पनि हुन सक्ने अवस्था छैन। त्यसकारण हाम्रो विरोध स्वरूप हामीले कालो झन्डा गाड्ने, त्यो रेगुलर स्कुल यस स्कुल खुलिसकेपछि त्यसलाई सम्झ
यो आन्दोलन निर्णायक बनाउने। सम्झेर भन्नुहोस् है, अझै पनि संशोधन गरौँ, यो पनि संशोधन गरौँ।
होइन, यस
शिक्षा विधेयकको नवौं संशोधन, शिक्षा ऐनको नवौं संशोधन फिर्ता नहुँदासम्म संयुक्त विद्यार्थी सङ्गठन आन्दोलनमा रहन्छन्, चाहे सडकमा जान परोस्।
संयुक्त विद्यार्थी मात्रै रहँदैनन्, शिक्षाविदहरू आउँछन्, तपाईँहरू पत्रकारले पनि लाग्दिनुपर्छ, हामी एक्लैले सक्दैनौँ, सम्पूर्ण समाजको यसमा प्रेसर
नसक्ने चिज किन बोक्या त? त्यति बेला त बोलाउनु भएन अरू समुदायलाई, विज्ञप्ति निकाल्ने र पत्रकार सम्मेलन त तपाईँहरूले गरे हो।
होइन। त्यो इनिसिएसन लिएको हामीले स्टार्ट गऱ्यौँ नि त, कोही न कोही स्टार्ट गर्नु पऱ्यो नि त, टुङ्गोमा पुग्छ, हुँदैन कहाँ चुप रहन्छ।
यो टुङ्गोमा पुग्छ, तै चुप मै चुप हो होइन टुङ्गो भने।
यो त ओपन भएको कुरा।
संसदले पारित गरेको संशोधन फिर्ता गर्न सजिलो छैन, तपाईँलाई थाहा छ नि।
विधेयक पास भएको छ, सबै पार्टीको प्राय संलग्नता छ, हामीलाई थाहा छ, तर पनि त्यो उनकै छोराछोरी र उनकै भाइ बहिनीका लागि त्यो खिलाफमा छ, उनको खिलाफमा छ।
आन्दोलन रोकिन्न, टुङ्गोमा पुग्छ।
टुङ्गोमा पुग्छ होइन कि संशोधन विधेयक फिर्ता हुन्छ, फिर्ता म
त्यो एमाले मधेसमा फर्स्ट हुन्छौँ भने जस्तो त होइन नि,
होइन, त्यहाँ फर्स्ट आउनु सबैले भनिरहेको थिएँ, उसले पनि भन्यो होइन। अब त्यसको बारेमा पनि म त्यस्तो होइन।
त्यस्तो होइन। आन्दोलन निर्णायक निर्णयमा पुग्छ,
1 2 3 आन्दोलन निर्णायक हुन्छ र यो पर्सेन्टको आधार खारिज हुन्छ।
खारेज हुन्छ। विद्या सर, तपाईँहरूको आयोगको कुरा, यो आयोगप्रति असाध्यै अनास्था जनाउनु भएको छ नेवी सङ्घको अध्यक्षले, धेरै अन्य मानिसहरूले।
हजुर, ठिक हो,
उहाँ त प्रतिनिधि पात्र हो, नेपालको राजनीतिमा विद्यार्थी सङ्गठनमा हेर्ने हो भने असाध्यै पढे लेखेको र गुनेको अध्यक्ष हो नेपाल विद्यार्थी सङ्घको अहिलेको अध्यक्ष। उहाँले नै यति धेरै अनास्था जगाएपछि तपाईँहरूको आयोगले गरी खाला त?
गरी खाला मजाले आउनुभयो। वास्तवमा यो बनोट हेर्दाखेरि गरी खान्न, स्पष्ट हो। त्यसो भनेपछि अब विकल्प के त? फेरि हामी विकल्प खोजौँ। विकल्प खोज्दाखेरि हामीले के भन्यौँ भने एउटा सानो टिम बनाऊँ, त्यो टिमले चाहिँ नि कार्य सुरु गरोस्।
छोटोमा सक्दिनुहोस्,
त्यो टिमको काम चाहिँ के होस् भनेदेखि 2012 सालदेखि अहिलेसम्म आयोगहरूले के भने भन्ने किसिमको कुरोहरू चाहिँ खोजौँ। त्यसपछि गएर चाहिँ हाम्रा आफ्ना बुद्धि पनि त्यहाँ हालौँ। अनि त्यसपछि गएर चाहिँ त्यो 65को जम्बोमा लगेर चाहिँ भनौँ र थपडी बजाउँछौ कि गाली गर्छौ ल भन भनेर चाहिँ उनीहरूका नै कुराकानी सुनौँ अनि साक्षी राखौँ।
उनीहरूलाई फड्के किनाराका साक्षी राख्नु।
अनि उनीहरूको कुरो पनि बोकिसकेपछि अनि सातै प्रदेशमा जाउँ र छलफल गरौँ, मिडियासँग पनि सहकार्य गरौँ।
त्यो छलफल चाहिँ संविधानको साउन 3 गते गरेको जस्तै होला, एकै दिनमा हारहुर र भ्याउने
त्यहाँबाट आइसकेपछि होइन, त्यो चाहिँ मिडियाबाट गर्ने किसिमको डिजाइन चाहिँ हामी सोच्छौँ। कहीँ कहीँ हामीलाई अनुभूतिको निम्ति पनि जान्छौँ, त्यो किसिमको प्रक्रियाबाट जाउँ।
सङ्घीय शिक्षा ऐन बनाउने नै हो।
अहिले मेरो सोच चाहिँ के हो भनेर मैले साथीहरूसँग सरसल्लाह गर्दाखेरिको सोच के हो भने अब सबैले छोडिदिएर भएन। अब डाक्टर वाग्ले र केदार भक्त माथेमा सरले त अब मुर्दाबाद भनेर भनिसक्नुभयो, सबैले मुर्दाबाद भनेर त फेरि त्यो बन्ने किसिमको कुराकानी नहोला, कहीँ न कहीँ सम्हाल्नुपर्छ। किनभने हिजो भएको कुरा पनि राखौँ, हाम्रा बुद्धिहरू पनि राखौँ, विमतिका ठुला स्वरहरू पनि के होला त्यो पनि कुराकानी राखौँ। त्यति गऱ्यो भनेर भनेदेखि हामीले एउटा बाटोमा ल्याउँछौँ। तपाईँले भने जस्तो एउटा अप्ठ्यारो चाहिँ के हो भने विद्याधर मल्लिकको उसमा पनि एउटा समिति बनाउने, फेरि हामीलाई पनि जिम्मा दिने, त्यसमाथि जम्बोमा हामी बिचरा दुई चारजना मान्छेहरूलाई चाहिँ राखेर गरिखाला भन्ने प्रश्न हुनसक्छ। तर हामी त विश्वास गर्न सक्छौँ कि पुर्याउन सक्छौँ टुङ्गोमा।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद। अवसर दिनुभएकोमा धन्यवाद यहाँहरूलाई पनि।
यही कुराकानीसँगै पावर भ्युज आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।